विहङ्गम दृश्य भन्छ यो दृश्यलाई नेपाली भाषामा।
गोटा पुरी देखि।
बडो सौन्दर्यको अनुपम रसपान भयो आज।
सब्स्क्राइब गर्नुहोस् यो च्यानललाई र बेल आइकन दबाउनुहोस् लेटेस्ट अपडेट पाउनका लागि।
गुड मर्निङ घोडेटार। अहिले चाहिँ हामी घोडेटारमा आएको छौँ। आज हाम्रो पाप्लेपानी महोत्सवको दोस्रो दिन र धरानदेखि हिँडेको तेस्रो दिन। घोडेटारको हटिया अझै पनि हटिया लाग्छ यो, कस्तो एन्टिक चिज क्या यो चाहिँ। हटियामा घुम्दैछौँ। सो गजब रमाइलो फिल। घोडेटारको विशेषता चाहिँ अहिले चाहिँ अम्बुक, सुन्तला, बदाम, साग सब्जी खास बिक्री भइरहेको छ यहाँ चाहिँ। अनि बदाम चाहिँ म पनि किनेर खानेवाला छु यो पटक। आलु हरेक कुरा बिक्री छ यहाँ, हरेक कुरा। तर खोर्सानी सबभन्दा ज्यादै सस्तो छ भन्छ। भोजपुरको स्पेसल खोर्सानी होला सायद, डल्ले खोर्सानी भन्दा पनि अकबरे खोर्सानीहरू मैले यहाँ देखिरहेको छु। यो गजब छ, काँक्रा सबै कुरा।
यहाँहरू बढ्दै जाओस्, यहाँलाई स्वागत छ।
हामीले खिचेको सम्मान खान लाग्यो कि
यहाँहरूलाई स्वागत छ हाम्रो गाउँपालिकाको तर्फबाट।
खादा र अबिर लगाएर
हजुरलाई स्वागत छ, बधाई छ, हाम्रो ठाउँमा आइपुग्नु भएको छ।
एक राउन्ड सम्मान खायो उपाध्यक्षबाट, अब अध्यक्षबाट सम्मान खान लागेको छ।
स्वागत छ यहाँहरूलाई। बल्ल बल्ल हाम्रो ठाउँमा आइपुग्नु भयो हतुवागढी चिसोमा। काम हुँदैन है हजुरहरू पनि बधाई छ। म जाँदैछु, आउँदैछु, म आउँदैछु। हजुरहरूलाई
सम्मान गरेको चरणमा खादा लगाउने।
के भन्नु, ठाउँ यस्तो परिदियो। अब
हस्, सम्मान पाइयो। हतुवागढीको न्यानो सम्मानपछि स्वागत पछाडि चाहिँ हामी हतुवागढी घुम्न जाँदैछौँ। यता माथि भ्यू पोइन्ट पनि रहेछ, त्यो भ्यू पोइन्ट घुम्न जाँदैछौँ। सो यो बजार हुँदै हतुवागढी गाउँपालिका 1 घोडेटार। यहाँ घोडेटार एकदम ऐतिहासिक क्षेत्र हो हामी किराँतीहरूको लागि चाहिँ, खासमा राई जातिहरूको लागि। अहिले चाहिँ हामी शुभ दीपावलीको सङ्घारमै छौँ। गाउँभरि फुल छ, दामी बब्बाल मजा भइरहेछ। अहिले चाहिँ हामी अटल सिंहको दरबार हतुवागढी भनिन्छ, जहाँ चाहिँ शाह र किराँतीहरूले लडाइँ लडेको ठाउँ, किराँतीहरूको पवित्र भूमितिर हामी लाग्दैछौँ। र मासतिर सिँढी छ, बडो राम्रो बनाएको छ, अलिक मासतिर पुगेपछि देखिन्छ। यो अटल सिंहको दरबार जाने बाटो चाहिँ धन दमदकाले उक्लिने उकालोभन्दा ज्यादा उकालो रहेछ क्या सिँढी चाहिँ है। ठाडी छ, नाक ठोकिन्छ। ए हामी राईहरूको फेरि नाक ठोकिन्छ, विराटजीको नाक त अघि ठोक्यो होला तल।
हल्का ठोकेर त अब अझै दुखिरहेको छ।
मुन्नाज दाइ ठ्याक्कै तपाईँलाई के भन्नु मन लाग्यो?
हजुर, एकदम विहङ्गम दृश्य भन्छ यो दृश्यलाई नेपाली भाषामा।
गोडापुरीदेखि
बडो सौन्दर्यको अनुपम रसपान भयो आज।
खान घोडाको यो सिँढी भ्यू टावरको सिँढी त चढ्यो, तर यसको एउटै समस्या रहेछ यहाँ चाहिँ रेलिङ नभएको। रेलिङ नभए दुर्घटना हुने सम्भावना ज्यादा देखिन्छ चाहिँ।
कमजोर मुटु हुनेहरूलाई
तर पनि ठाडै यो उकालो भएकोले अलिकति है रेलिङ चाहिँ कम्पलसरी छ यहाँ। अहिले चाहिँ हामी ठ्याक्कै हतुवागढीमा आइपुगेका छौँ। यो 2 नम्बर गेट भन्दै थिएँ है, यहाँ छौँ। यो चाहिँ 10 वर्ष जनयुद्धको अन्तिम लडाइँ भएको। कहिले पो सर?
2065 साल माघ 14 गते।
2062 साल माघ 14 गते चाहिँ अन्तिम जनयुद्ध भएको थियो। र शाह र किराँतीहरूको लडाइँ भएको ठाउँ यहीँ अटल सिंहको
किराँती राजाहरूको चाहिँ दरबार रहेको क्षेत्र गढी भन्छ, हतुवागढी।
दरबार क्षेत्र हतुवागढी
राजा घर
अटल सिंह तल पनि झन् पाइयो। यो अटल सिंहको गढी यो पछि बनाएको यस्तै हो, यो पुनर्निर्माण हो। अटल सिंहको गढी शाहसँग लडाइँ गर्नको लागि सुरक्षाको दृष्टिकोणले चारैतिर डाँडा बनाइएको यो गढीमा छौँ ठ्याक्कै।
सुनाङ पनि भनिन्छ, अटल बहादुर राई पनि भनिन्छ, मन्त्री पनि भनिन्छ, सरदार पनि भनिन्छ, राजा पनि भनिन्छ। यो विवादित छ र यो अष्टकोणको अवस्थामा छ। यो चाहिँ सेनाहरूले त्यतिखेरको शत्रुसँग लडाइँ गर्नलाई सजिलो होस् भनेर यस किसिमको संरचनाहरू निर्माण गरेको यो।
यो अब ऐतिहासिक हतुवागढी जुन हिजो थियो विगतमा र यो एक समयमा यहाँ किराँत राजाहरूले मतलब शासन गरेको ठाउँ र यो गढी छ जुन डाँडामा छ, सामग्री हिसाबले महत्त्वपूर्ण ठाउँ छ। र हिजो एक ढङ्गले यो यसको मतलब सबै भग्नावशेषहरू पनि नामेट भइसकेको थियो। हामीले हेर्दाखेरि पछिबाट यहाँ द्वन्द्वको बेलामा चाहिँ यहाँनिर खास गरिकन होइन त्यतिखेरको द्वन्द्व र दुवै पक्षबाट, सरकार पक्ष र द्वन्द्वरत पक्षबाट पनि यसलाई एउटा कब्जा गर्ने, यो ठाउँ नियन्त्रण गर्ने कुराहरू पनि भयो। त्यसपछि यसलाई हामी अहिले कसरी यसको व्यवस्थापन गर्ने, यसलाई चाहिँ एउटा दरबारको गढीको रूपमा छ यो जुन छ, यसलाई चाहिँ सकेसम्म हाम्रो गाउँपालिकाको योजना चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ यही आकारमा दरबार बनाउन सकिन्छ, भवन बनाउन सकिन्छ, त्यो ढङ्गले पनि यसमा हामी सोचिरहेका छौँ। त्यसभन्दा बाँकी यसका वरपर चाहिँ यो सँगै रहेका यसकै काखमा रहेको घोडेटार बजार छ, त्यहाँनिर भविष्यवक्ता पोखरीलाई हामी पुनर्निर्माण गर्न लागिरहेका छौँ, ऐतिहासिक घोडेटार बजार छ। त्यसपछि अब यो घोडेटारको नाम चाहिँ घोडा कुदाउने ठाउँबाट रहेको हुनाले त्यो घोडा कुदाउने कुनै वरिपरिको कुनै ठाउँमा चाहिँ एउटा घोडा, जीवितै घोडा राखेर घोडा कुदाउने ठाउँको पनि हामी तयारीमा लाग्नुपर्छ भनेर त्यो हाम्रो एउटा योजनामा हामी लागिरहेका छौँ।
ऐतिहासिक गढी घुमेर फर्कँदैछौँ अहिले चाहिँ हामी। पूर्वमा बहुत सुनेको नाम घोडेटार, एउटा ऐतिहासिक क्षेत्र। मेरो घुम्ने रहर थियो। पात्लेपानी साहित्यिक परिषदले यो रहर पनि पुरा गरिदियो र घोडेटार दामी लाग्यो। माथि भ्यू पोइन्ट, माथि अटल सिंहको दरबार घुमियो, अनि बजारको हटिया भयो, रमाइलो भयो, दामी।